एक्जाम सिक्जाम छ, रिस्क नलियो।
अहिले मेरो नाम चाहिँ डाक्टर ओम शान्ति रजक हो। म विद्यार्थी कल्याण समाज एसडब्लुएसको अध्यक्ष हो र एउटा इन्टर्न पनि हो। इन्टर्न सङ्घर्ष समितिको पनि एउटा मेम्बर। यसमा चाहिँ हामीले विगतका करिब करिब 4 महिना अगाडि नै हाम्रो इन्टर्नसिप सुरु हुँदाखेरि नै एसडब्लुएस र इन्टर्न्स मिलेर हामीले चाहिँ देख्यौँ कि हाम्रो महँगी दर सबै कुरा बढ्दाखेरि हाम्रो तलब जुन हाम्रो भत्ता छ, जीवन निर्वाह भत्ता, त्यो चाहिँ वृद्धि भएन। त्यसको लागि चाहिँ अब हाम्रो जीवन टार्नै गाह्रो भयो। हाम्रो 30 दिन 21 दिनको महिनामा चाहिँ हाम्रो 18,500 हाम्रो स्टाइपेन्ड हो, हाम्रो भत्ता हो। त्यो भत्ताले हामीलाई गाह्रो भयो धान्न। त्यही भएर चाहिँ हामीले त्यति बेला officiating vice chancellor professor doctor Sanjeev Sharma हुनुहुन्थ्यो। सञ्जीव शर्मालाई भन्यो, सरलाई एउटा पत्र पनि वैशाख 19मा हामीले विद्यार्थी कल्याण समाजबाट बुझायौँ कि यसमा यो तरिकाले हाम्रो गाह्रो भयो भनेर। करिब करिब त्यति बेला चाहिँ हाम्रो डिमान्ड या हाम्रो इच्छा या हाम्रो माग भनेको त्यति बेला करिब करिब आठौँ तह एमओ मेडिकल अफिसरको हाफ, त्यो करिब करिब 24,000 समथिङ आउँछ, त्यति हाम्रो माग थियो। त्यति बेला चाहिँ अब कुरा भयो, कुरा गयो, टेबल टक भयो, मिटिङ भयो, डिस्कसन भयो, हुँदाहुँदै अफिसिएटिङ भिसी सर, निमित्त उपकुलपति सर चेन्ज हुनुभयो। अहिले चाहिँ कायम मुकायम प्रहलाद कार्की सर आउनुभयो। उहाँ आउने बित्तिकै फेरि डिस्कसन भयो, फेरि टेबल टक भयो, त्यसपछि एउटा कमिटी बन्यो। सरले चाहिँ मलाई एउटा आधार चाहिन्छ, तपाईँहरूको जीवन निर्वाह भत्ता घटेको छ, हामीले बुझेका छौँ र यसलाई पुरा गर्न एउटा आधार चाहिन्छ। एउटा आधार बनाउनलाई उहाँले कमिटी बनाउनु भयो, जसको संयोजक चाहिँ professor doctor Paras Pokharel sir उहाँ हुनुहुन्थ्यो। उहाँको नेतृत्वमा विद्यार्थी र शिक्षक प्रतिनिधिहरू बसेर एउटा कमिटी बनाइयो र छलफल गरेर 24 घन्टे 48 घन्टे अल्टिमेटमका साथ त्यो कमिटी बनेको थियो र त्यो 48 घन्टामा एउटा हामी निर्णयमा पुग्यौँ, 4 बुँदा निर्णयमा पुग्यो। त्यो 4 बुँदामा म हजुरलाई भन्छु, 4वटा बुँदा थियो त्यो कमिटीको सिफारिस। त्यो पहिलो बुँदा चाहिँ हाम्रो 23,000 जीवन निर्वाह भत्ता हुने, त्यसपछि दोस्रो बुँदा चाहिँ हाम्रो अटो रेगुलेसन भनेपछि भोलिको दिनमा भाइ बहिनीहरूले पनि यसै आन्दोलन नगर्नु पर्योस्, महँगी दरहरू बढ्दाखेरि कुनै एउटा आधार तोकियोस् जस कारणले स्यालेरी चाहिँ बढोस्, हाम्रो स्टाइपेन्ड चाहिँ बढोस्। 4 वर्षपछि भोलिको दिनमा भाइ बहिनीहरूलाई होइन यो 23,000ले त पुग्दो रहेनछ, अहिलेको आधारले त 24-25 हजार हुनुपर्ने, त्यो नमाग्यो र हाम्रो यहाँको फ्याकल्टी स्टाफ कर्मचारी शिक्षकहरू बढ्दाखेरि त्यही अनुपातले हाम्रो बढ्योस् या फिर महँगीलाई केन्द्र मानेर बढाइयोस् भनेर हाम्रो दोस्रो बुँदा। तेस्रो बुँदा चाहिँ हाम्रो जुन यो सन्दर्भमा हामीले काम कति दिन छोड्यो या मिटिङमा गयो, केही नचाहेर पनि केही कुराहरूमा मिटिङमा बस्यो, हाम्रो ड्युटीहरू छोड्यो, त्यो ड्युटी आवरलाई चाहिँ कन्सिडर गरियोस्। हामीलाई हाम्रो अटेन्डेन्सको सन्दर्भमा हाम्रो इन्टर्नहरूको अटेन्डेन्स हुन्छ, त्यो अटेन्डेन्सको सन्दर्भमा हामीलाई पूर्वाग्रही भनेर व्यवहार नगरियोस्। र चौथो कुरामा चाहिँ हाम्रो रेट्रोस्पेक्टिभ जुन ब्याकडेट गएर हामीले चाहिँ हाम्रो आन्दोलन भने करिब करिब फागुन चैतदेखि नै स्टार्ट गरेको हो। विद्यार्थी कल्याण समाजले वैशाख 19 गते पत्र बुझायो। हाम्रो सङ्घर्ष त त्यति बेलादेखिको हो, अहिलेदेखिको त सङ्घर्ष होइन। अनि अहिले आएर अबदेखि दिन्छौँ पछाडिको पैसा दिँदैनौँ भन्दा पनि रेट्रोस्पेक्टिभ हामीलाई दियोस्। हामीले जहिलेदेखि सङ्घर्ष गर्यो तहिलेदेखि हाम्रो माग सम्बोधन होस्, अगाडिदेखि नै दिनुपर्ने।
अगाडिदेखि नै दिनु पर्यो भन्ने।
यसमा चाहिँ छलफल भयो, मन्थन भयो। अब फिस्कल इयर आर्थिक वर्ष क्रस गर्न मिल्दैन, श्रावणदेखि चाहिँ दिन्छौँ, त्योभन्दा पछाडि चाहिँ दिन मिल्दैन सरहरूले भन्नुभयो। त्यसमा पनि ल हामी सहमत भयौँ, ठिक छ। अब यो कुराहरूलाई, यो चार बुँदै कुराहरूलाई चाहिँ सम्बोधन गर्न, सहमत गर्न हजुरहरूले एउटा लिखित रूपमा दिनु पर्यो, कासा बसेर या पदाधिकारीज्यूहरू बसेर दिनु पर्यो भनेर हामी आज आछौँ। हाम्रो आजको आन्दोलन भनेको पदाधिकारीज्यूहरू, कासा मेम्बरहरू, सदस्यहरू एक ठाउँमा बसेर कुन कुन बुँदालाई सम्बोधन गर्न सकिन्छ, कमिटीबाट सिफारिस बुँदालाई कुन कुन बुँदालाई सकिँदैन, त्यसको लागि के आधार, हुनुपर्छ। त्यो आधार सपोज ल रेट्रोस्पेक्टिभ ब्याकडेट गरेर दिन मिल्दैन, आर्थिक वर्ष क्रस गर्न मिल्दैन, नीति विपरीत हो, नियम विपरीत हो, महालेखाले बेरुजु गर्छ या लेखाले बेजुरी गर्छ, प्रशासन या फाइनेन्सले गाह्रो मान्छ भने त्यो लेखिदिनु पर्यो। यो नियमले चाहिँ हामीले तपाईँलाई दिन मिल्दैन है, अटो रेगुलेसन दिन मिल्दैन भने कुन आधारले दिन मिल्दैन? उहाँहरूले यदि लिखित रूपमा कुनै माग सम्बोधन भयो, कुनै सम्बोधन भएन, किन भएन यदि लेखेर दिनुभयो भने चाहिँ सर्लङ्गै हुन्छ भनेर हामी चाहिँ आज अनुरोधको रूपमा हामीले यहाँ बसेका छौँ। धेरै दिन भयो, लम्ब्यो, पदाधिकारीज्यूहरूलाई पनि गाह्रो नहोस्, हामीलाई पनि आफ्नो काममा जानु छ। 142 जना हामी इन्टर्नहरू छौँ, स्वास्थ्य सेवामा गर्नुपर्ने जुन अहम भूमिका छ त्यो पनि नरोकियोस् होइन। हाम्रो आन्दोलन धेरै गयो भने हामीले त्यो हिसाबले पनि सोच्नु पर्यो। एउटा हाम्रो काम भनेको स्वास्थ्यकर्मी हो, हामीले गर्ने भनेको हेल्थ सर्भिसमा काम हो, स्वास्थ्यलाई सेवा दिने हो। त्यो स्वास्थ्य सेवा पनि नरोकियोस् भनेर छिटोभन्दा छिटो हुनको लागि हामीले चाहिँ आज यसरी आउनु परेको छ।
के आज यहाँनिर चाहिँ जस्तो उपकुलपतिको कार्यालय अगाडि हुनुहुन्छ तपाईँहरू, यहाँ के धरना हो अथवा के हो यहाँनिर?
धरनाभन्दा पनि हाम्रो एक हिसाबको सरले छिटोभन्दा छिटो निकास निकालिदिनु पर्यो, छिटोभन्दा छिटो हामीलाई एउटा रिजल्ट दिनु पर्यो। केमा मिल्छ केमा मिल्दैन, किन मिल्दैन, एउटा नियम सङ्गत गएर नियम विपरीत हामी पनि जान हुँदैनौँ, त्यो हिसाबले गरिदिनु हुन हामीले एउटा
निचोड दिनु पर्यो भनेर दबाबमूलक कार्यक्रम हो यो।
हजुर, निचोड दिनु पर्यो भने दबाबपूर्ण कार्यक्रम
यहाँ के यसलाई के भन्ने, अब यो आन्दोलनको एउटा रूपै हो तपाईँहरूको।
आन्दोलनको रूप हो यो, आन्दोलनको रूप हो। तर यसमा चाहिँ धरना दिएर नियम विपरीत गएर तपाईँहरूले गर्नै पर्छ भन्ने बाध्यात्मक सिर्जना पनि गर्न खोजेको होइन। यहाँ हामीले बोलाउँदा पनि जुन हामीले भाइ बहिनी छन् उहाँहरूले आफ्नो इच्छाले पनि होइन यो कुराहरू जायज छ, दाइ दिदीहरूले माग्नु भएको कुराहरू जायज छ र यसको समर्थन दिन हुन पनि उहाँहरूले आउनु भएको यसमा चाहिँ
अहिले के भित्र के छलफल भइरहेछ यो विषयमा?
छलफल हुँदैछ।
को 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 हुनुहुन्छ त्यहाँनिर?
पदाधिकारीज्यूहरू पोजिटिभ हुनुहुन्छ, यसमा सकारात्मक हुनुहुन्छ र छलफल हुँदैछ। छिटै नै सायद मलाई विश्वास छ छिटै नै पदाधिकारीज्यूहरू एउटा
त्यो छलफलमा चाहिँ को को बस्नु भएको छ अहिले भित्र?
छलफलमा चारै पदाधिकारीज्यूहरू बस्नुहुन्छ होला। अहिले चाहिँ हामीलाई बुझेअनुसार चारै पदाधिकारीहरू आउँदै हुनुहुन्छ, यसमा छिटै नै उहाँहरू एउटा बसेर निष्कर्षमा जानुहुन्छ भन्ने विश्वास छ। अहिले उपकुलपति सरले पनि, कायम मुकायम उपकुलपति प्रोफेसर डाक्टर प्रहलाद कार्की सरले पनि भन्नुभयो छिटै नै हामी सर्ट आउट गर्छौँ, तपाईँहरू चाहिँ यसरी बस्दा हामीलाई पनि गाह्रो भएको र हामी चाहिँ छिटोभन्दा छिटो गर्छौँ।
यो तपाईँहरूको जुन माग छ नि, यो माग चाहिँ कासाले मात्रै निर्णय गरेर हुन्छ अथवा यसलाई सिनेटमा लानुपर्छ, के गर्नुपर्छ?
यसलाई अहिले चाहिँ कासामा निर्णय गरेर सिनेटमा अनुमोदन हुने गरी गर्नुपर्छ।
यसलाई कासाले निर्णय गरिदिने, त्यो कार्यान्वयन हुँदै गर्छ, त्यो पछि सिनेटले चाहिँ अनुमोदन गर्नु पर्यो होइन?
कसैले निर्णय, कासाले निर्णय गरिदिने, पछि चाहिँ कार्यान्वयन हुँदै गर्छ सिनेटमा अनुमोदन। हजुर हजुर, हस्, thank you.
हस्, धन्यवाद।